पछिल्लो समय पार्टी सभापतिज्यूलाई विचलित बनाए पछाडि रासोपाले केही पनि गर्न सक्दैन, यो चाहिँ थला पर्छ भन्ने कसैका सपनाहरू थिए। तर हामी निरन्तर जुन दिन पार्टी सभापतिज्यूलाई यो देशको अहिले भइरहेको सरकारले प्रतिशोध साधेर गिरफ्तार गर्यो, त्यस दिनबाट झन बढी यो देशभरि पार्टीलाई चलायमान गर्नका लागि हामी निरन्तर लागिरहेका छौँ। यस्ता कार्यक्रम निरन्तर देशभरि भइरहेको छ। त्यस कारणले म देशैभरि र विदेशमा रहनुहुने साथीहरूलाई पनि सञ्चार माध्यमका हाम्रा मित्रहरूको माध्यमबाट हामी निरन्तर अविचलित भएर पार्टी सभापतिज्यूको पूर्ववत जिम्मेवारीमा फर्कने र उहाँलाई निरन्तर अगाडि बढाएर अगाडि बढ्ने तयारीमा रहिरहेको घोषणा समेत गर्दै छिटै यहाँहरूलाई स्वदेशमा र विदेशमा बस्नुहुने साथीहरूलाई पार्टी सभापतिज्यूको त्यो पार्टीप्रतिको जिम्मेवारीमा फिर्ता गराउने तयारीमा लागेको समेत जानकारी गराउँदै राज्यसँग यति आक्रान्त भइसकेको छ जनताहरू कि अब राज्यलाई विश्वास गर्न सक्ने अवस्था रहेन। त्यस कारणले जनताहरू त्यो राज्यलाई राज्य भएको महसुस गर्न नसक्ने अवस्थामा पुगेर राज्य गलिसकेको र राज्यबाट आफू संरक्षित छु भन्ने जुन एउटा आत्मविश्वास गुमिसकेको कारणले आज चाहिँ जनताहरू जसोसुकै अवस्थामा जसुकैले प्रतिनिधित्व गर्दाखेरि पनि जनताहरू सडकमा आउनुपर्ने अवस्था भइसकेको छ। विषम परिस्थिति अहिले आइरहेको छ जब यी दुईटा ठुला दल मिलेर 8 महिना उहाँहरूले जुन सरकार चलाइरहेको छ। त्यस कारणले पछिल्लो समय हामी भिडहरू देख्छौँ विभिन्न कार्यक्रमहरूमा, जसले नै आयोजना गरे नि, जुन समूहले आयोजना गरे पनि मान्छेको उपस्थितिहरू अलिअलि देखिन्छ। यो चाहिँ के होला भने राज्यसँग एउटा अपेक्षा हुन्छ जनताको, नागरिकको चाहिँ दूर दराजका नागरिकहरूको हामी धेरै बोल्न सक्ने, हामी धेरै प्रिमियम क्लासको नागरिक भन्दा पनि हुने नागरिकमा पर्छौँ, तर बोल्न नसक्ने धेरै नागरिकहरू जनताहरू हुनुहुन्छ दूरदराजमा। उहाँहरूको राज्यसँग एउटा अपेक्षा हुन्छ, तर राज्य आज गलिसकेको छ। राज्य यसरी गलिसकेको छ, त्यो गलेको राज्यलाई विश्वास गर्न सक्ने अवस्था अब जनतामा रहेन। हामी विचलित नभइकन राष्ट्रिय स्वतन्त्र पार्टीले 2079 साल असार 7 गते जे घोषणा गरेको थियो त्यसैमा हामी अडिग छौँ, अडिग रहिरहनेछौँ र राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशमा सुशासन कायम गर्नका लागि, भ्रष्टाचारको अन्त्य गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको हुनाले मान्य विराजजीले जस्तै हाम्रा हरेक जनप्रतिनिधिहरूले त्यो स्थानीय तहमा होस्, प्रदेशमा होस्, सङ्घमा होस्, सबै ठाउँमा आफआफ्नो जिम्मेवारी, आफआफूले गर्नुपर्ने कर्तव्य निभाएर अगाडि बढ्न सकियो भने पक्कै पनि जनताले हामीसँग गरेको अपेक्षा प्राप्ति गर्नुहुनेछ। पछिल्लो समयको अब राष्ट्रिय राजनीतिको कुराहरू लगायत अब केन्द्रीय राष्ट्रिय स्वतन्त्र पार्टी बीचको कुराहरू, विराजजीको बयान, यहाँको विषय सबै आइसकेका भएर म केही बुँदाहरू यहाँलाई सुझाव अथवा हामी सबैलाई यो चाहिँ प्रतिवेदन जुन हामीले आज सार्वजनिक गरेका छौँ यसलाई सकेसम्म देशैभरि अरू सांसदहरूले, अरू जनप्रतिनिधिहरूले पनि यसबाट सिक्ने एउटा प्रेरणा मिल्न सक्छ। यसलाई कसरी हामी सार्वजनिक गर्न सक्छौँ, डिजिटल, फिजिकल, न्यूनतम पनि क्षेत्र नम्बर 8 का जनता, क्षेत्र नम्बर 8 का मतदाताको चाहिँ पसल पसलमा, घर दैलोमा कसै गरी पुर्याउन सकियो भने अझ नजिकबाट विराजलाई चिन्ने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई चिन्ने मौका मिल्छ भन्ने मलाई लाग्छ। त्यसको एउटा अनुरोध पनि यहाँलाई गरेँ। अब अर्को चाहिँ हुन त अघिल्लो वर्ष पनि भएको होला, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घन्टी घरमा हाम्रो लाइब्रेरी छ। त्यो लाइब्रेरीमा पनि तपाईँको यो प्रतिवेदन रहोस् कि देशैभरिबाट आउनुहुने, रासोपासँग आस्था राख्नुहुने र रासोपासँग आस्था नराख्ने पनि धेरै साथीभाइहरू हामीलाई सल्लाह सुझाव दिनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले केही गरिदियोस् र यो युवा पुस्ताको एउटा आशा र अपेक्षा बोकेको पार्टी हो, यसले केही गरिदियोस् भनेर आउने उहाँहरूले पनि हेर्ने र त्यो पढ्ने मौका पाउनुहुन्छ। त्यसै गरी त्यो पनि मैले यहाँलाई अनुरोध गरेँ। र अर्को विराजजीले यो प्रतिवेदन सार्वजनिक गर्दै गर्दा हामीले विराजजीलाई धेरै नै शुभकामना दिइरहेका छौँ। मैले पनि थपेँ, तर मलाई के लाग्छ भने विराजजीलाई अन्यथा नलाग्ने गरी विराजजीले जनतालाई गरेको प्रतिबद्धता, जनतालाई गरेको कमिटमेन्टको एउटा जिम्मेवारी पुरा गर्नुभएको हो। यसले विराजजीले धन्यवाद अथवा विराजजीले शुभकामना पाउनुभन्दा पनि जनताको लागि जनतालाई गरेको प्रतिबद्धता पुरा गर्ने एउटा जनप्रतिनिधिले नगरी नहुने काम चाहिँ गरेको भन्ने मेरो बुझाइ छ। कहिलेकाहीँ हामी गर्नुपर्ने कामभन्दा फरक काम धेरै गर्छौँ र गर्नुपर्ने काम गरिरहेका हुँदैनौँ, तर यहाँले गर्नुपर्ने काम चाहिँ नछुटाउनु भएको चाहिँ महसुस र मैले चाहिँ त्यो मूल्याङ्कन गरेको छु। अब यो विषम परिस्थितिको कुरातिर लागौँ अलिकति। विषम परिस्थिति आएपछि चाहिँ दुईटा ठुला दलहरू मिल्छन् लोकतन्त्रमा भन्ने हाम्रा राजनीतिज्ञहरूले भन्नुहुन्छ। तर हामीलाई चाहिँ के लागिरहेछ यसपटक भने विषम परिस्थिति ल्याउनका लागि दुईटा ठुला दल मिलेको चाहिँ हामीलाई महसुस भइरहेको छ। यो देशमा त्यस्तो कुनै विषम परिस्थिति आएको थिएन, न कि दुईटा ठुला दल मिल्न पर्ने। तर विषम परिस्थिति अहिले आइरहेको छ जब यी दुईटा ठुला दल मिलेर 8 महिना उहाँहरूले जुन सरकार चलाइरहेको छ। त्यस कारणले पछिल्लो समय हामी भिडहरू देख्छौँ विभिन्न कार्यक्रमहरूमा, जसले नै आयोजना गरे नि, जुन समूहले आयोजना गरे पनि मान्छेको उपस्थितिहरू अलिअलि देखिन्छ। यो चाहिँ के होला भने राज्यसँग एउटा अपेक्षा हुन्छ जनताको, नागरिकको चाहिँ दूर दराजका नागरिकहरूको हामी धेरै बोल्न सक्ने, हामी धेरै प्रिमियम क्लासको नागरिक भन्दा पनि हुने नागरिकमा पर्छौँ, तर बोल्न नसक्ने धेरै नागरिकहरू जनताहरू हुनुहुन्छ दूरदराजमा। उहाँहरूको राज्यसँग एउटा अपेक्षा हुन्छ, तर राज्य आज गलिसकेको छ। राज्य यसरी गलिसकेको छ, त्यो गलेको राज्यलाई विश्वास गर्न सक्ने अवस्था अब जनतामा रहेन। राज्यसँग यति आक्रान्त भइसकेको छ जनताहरू कि अब राज्यलाई विश्वास गर्न सक्ने अवस्था रहेन। त्यस कारणले जनताहरू त्यो राज्यलाई राज्य भएको महसुस गर्न नसक्ने अवस्थामा पुगेर राज्य गलिसकेको र राज्यबाट आफू संरक्षित छु भन्ने जुन एउटा आत्मविश्वास गुमिसकेको कारणले आज चाहिँ जनताहरू जसोसुकै अवस्थामा जसुकैले प्रतिनिधित्व गर्दाखेरि पनि जनताहरू सडकमा आउनुपर्ने अवस्था भइसकेको छ। त्यस कारणले हामी यही संविधानमा टेकेर लोकतन्त्रलाई मानेर गणतन्त्रलाई मानेर स्थापना भएको पार्टी भएको हुनाले यसमा निश्चिन्त भएर पार्टी सभापतिज्यूले पटक पटक भन्दै गर्नुभएको विषय यही नै हो। हामी विचलित नभइकन राष्ट्रिय स्वतन्त्र पार्टीले 2079 साल असार 7 गते जे घोषणा गरेको थियो त्यसैमा हामी अडिग छौँ, अडिग रहिरहनेछौँ र राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशमा सुशासन कायम गर्नका लागि, भ्रष्टाचारको अन्त्य गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको हुनाले मान्य विराजजीले जस्तै हाम्रा हरेक जनप्रतिनिधिहरूले त्यो स्थानीय तहमा होस्, प्रदेशमा होस्, सङ्घमा होस्, सबै ठाउँमा आफआफ्नो जिम्मेवारी, आफूले गर्नुपर्ने कर्तव्य निभाएर अगाडि बढ्न सकियो भने पक्कै पनि जनताले हामीसँग गरेको अपेक्षा प्राप्ति गर्नुहुनेछ र राज्यमा रासोपालाई पुर्याउनुपर्छ र रासोपाले चलाएको राज्य हेर्नुपर्छ भन्ने त्यो चाहिँ आशा बोकेका जनताको लागि यस्ता कार्यक्रमले पक्कै पनि हामीलाई चाहिँ त्यो ठाउँमा पुर्याउन मद्दत पुर्याउनेछ भन्ने मेरो विश्लेषण छ। अब अन्तमा हाम्रो कार्यक्रमको अध्यक्षज्यूले पनि केही बोल्नुहोला। मैले साथीहरू मलाई निमन्त्रणा गर्न जाँदा भनेको थिएँ, 2 घन्टाभन्दा लामो कार्यक्रम भयो भने सबैलाई अल्छी लाग्छ भनेर। जाँदा जाँदै अन्तिममा एउटा कुरा चाहिँ भनेर जान मन लाग्यो। पछिल्लो समय पार्टी सभापतिज्यूलाई विचलित बनाए पछाडि रासोपाले केही पनि गर्न सक्दैन, यो चाहिँ थला पर्छ भन्ने कसैका सपनाहरू थिए। तर हामी निरन्तर जुन दिन पार्टी सभापतिज्यूलाई यो देशको अहिले भइरहेको सरकारले प्रतिशोध साधेर गिरफ्तार गर्यो, त्यस दिनबाट झन बढी यो देशभरि पार्टीलाई चलायमान गर्नका लागि हामी निरन्तर लागिरहेका छौँ। यस्ता कार्यक्रम निरन्तर देशभरि भइरहेको छ। त्यस कारणले म देशैभरि र विदेशमा रहनुहुने साथीहरूलाई पनि सञ्चार माध्यमका हाम्रा मित्रहरूको माध्यमबाट हामी निरन्तर अविचलित भएर पार्टी सभापतिज्यूको पूर्ववत जिम्मेवारीमा फर्कने र उहाँलाई निरन्तर अगाडि बढाएर अगाडि बढ्ने तयारीमा रहिरहेको घोषणा समेत गर्दै छिटै यहाँहरूलाई स्वदेशमा र विदेशमा बस्नुहुने साथीहरूलाई पार्टी सभापतिज्यूको त्यो पार्टीप्रतिको जिम्मेवारीमा फिर्ता गराउने तयारीमा लागेको समेत जानकारी गराउँदै अन्तिममा पहिला पहिला सुन्ने गरेको ऋण लाग्योस् दिन नलाग्योस् भन्ने उखान अहिले पछिल्लो समय सबै थोक लाग्योस् राज्य नलागोस् भन्ने चाहिँ यो भाष्य निर्माण भइरहेको छ। अब योभन्दा बढी राज्य नलागोस्, राज्यले आँखा देखोस्, राज्यले बुझोस्, युवा पुस्ताहरू त्यसै राजनीतिमा आएका छैनन् भन्ने कुरा पनि मनन गरोस् भन्ने त्यो एउटा उहाँहरूलाई सुध्रिने शुभकामना सहित विराजजीलाई फेरि एकपटक धन्यवाद र शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय गण्डकी।